साथीहरू, म पहिलोचोटि होइन आफ्नो गाउँठाउँ आउँदाखेरि चाहिँ बाइकमा चढेर आउँदैछु यो बाटो है। पहिला त हिँड्नु पर्थ्यो पुरा होइन, अहिले त रोड अलिक राम्रो बनाइदिएर बाइक आउने भइसक्यो साथीहरू। भाइ र म चाहिँ टक्कसँग बाइकमा चढेर जाँदैछौँ जङ्गलको बाटो। अब हाम्रो गाउँठाउँ हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ, जङ्गलै जङ्गल छ होइन। यहाँ अहिले बाघ भालु बाँदरहरू आउन सक्छ, त्यही भएर हामी छिटो छिटो जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ एकदमै जङ्गलै जङ्गल छ। पहिला हामी क्या साथीहरू यहाँ सानो सानो हुँदाखेरि के भन्छ यो जङ्गलमा चाहिँ अर्ग्यानिक च्याउ खोज्थ्यौँ है। यस्तो मिठो हुँदैन थियो, यस्तो मिठो हुँदैन थियो अर्ग्यानिक च्याउ खाँदाखेरि, खोजेर खाँदाखेरि। अनि हामी यो पहिला यो सानोमा यो रुख हुँदै कस्तो धेरै चढ्थ्यौँ, कस्तो याद आयो मलाई त सानो बचपनको। धन्न मेरो भाइ चाहिँ पर्फेक्ट छ र मात्रै बाइक चलाउनु, म जस्तो हो भने चाहिँ। ल हेर्नुहोस् त साथीहरू, बिचमा बाटो माथि पनि जङ्गल है, कस्तो पो साथी। ल है साथीहरू, फाइनली हामी चाहिँ आफ्नो गाउँठाउँ आइपुगिसक्यौँ। कस्तो खुसी लाग्दो रहेछ आफ्नो गाउँठाउँ आइपुग्दाखेरि नि। म चाहिँ लगभग 6-7 महिना पछाडि फेरि आइपुगेँ मेरो आफ्नो घर, जन्मभूमि घर है। ल साथीहरू, फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। अब यहाँ के के गर्दैछन्, को को के के गर्दैछ हेर्दै जाऊँ है त। ल ल है ल, हाई नमस्ते आमा बढी लु ढोगरे भाउजू सरप्राइज के गर्दै हुनुहुन्छ?
ए ओ पाहुना।
नमस्ते दाई। ल है साथीहरू, अनि ढोका लाग्यो नि त बडा।
अनि फोन गरेको कहाँ ढोका सोका गडाङ गुडुङ गर्दै थियो त
नमस्ते दाई, नमस्ते अङ्कल, नमस्ते।
लु बसौँ है ल।
आइपुग्यौँ नि बल्ल बल्ल। तपाईँ त अनि तल इटरी पो हुनुहुन्छ होला भनेको त, कहिले आउनुभयो?
म भर्खर आएको नि यहाँ अस्ति।
अलिक ठिक हुनुभयो?
ठिक त अलिअलि सास त बढ्दैछ होइन।
अनि बनाएर नै आएको छ अरे त।
ल साथीहरू, एकदमै यामी यामी मासु पाकिरहेको छ, यहाँ चाहिँ खाना पाकिरहेको छ।
हुँदैन हुँदैन हुँदैन, त्यत्तिकै दिनु हुँदैन यो।
हुन्छ हुन्छ, यो भरे उयो सबै टाँसिन्छ, सबै उयो हुन्छ।
के हुन्छ अरे दाई?
यो मासु निकालौँ कि, मासु निकालेर यो तेल फालिदिउँ, अनि तेल फालेर यो मासु फेरि तताएर दिने कि, त्यसो गरौँ न।
अनि फेरि मसला हाल्नु पर्यो।
पर्दैन, नुन हाल्दा भइहाल्छ।
अनि अघि तताएको त अनि यो फेरि तताउनु,
तताउँदा फेरि यो ततायो भने फेरि तेल निक्लिन्छ नि त।
अनि तेल निस्केपछि त यो त यति हुन्छ नि मासु।
ल है साथीहरू, कुरा सुन्नु है,
फेर्ने अनि कहाँ सुरुमा
भाउजू देवारको कुरा हुँदैछ यहाँ चाहिँ।
आखे त्यसो दोहोरो
ल है साथीहरू, पाहुनाहरू आइपुग्नु भयो है।
लु त
के हो यस्तो आम्मामामामामामा,
लु त लु
पाहुना आयो, पाहुना।
पाहुना आउनुभयो है। लु के हो लिम्बूको त यस्तै हुन्छ त हौ, खतरा खतरा।
तपाईँ पनि आउनुभएको
के हो यस्तो आम्मामामा।
के
ल हेर्नुहोस् है साथीहरू,
सबैको रेकर्ड गर्नुभयो
यहाँ हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ।
लु पाहुना आउँदै हुनुहुन्छ भनेर।
लिम्बूको रितहरू त यस्तो पो हुन्छ त है।
लिम्बू भाषा चाहिँ अलिकति प्रसिद्ध खर्र चाहिँ बोल्नु अलिकति यो शैली अलिकति नमिल्ने होला।
होइन, नेपालीबाट दिनु न।
पेनी भाषाबाटै चाहिँ यहाँ म थोरै कुरा यहाँ चाहिँ राख्छु है ल।
खेप्सा मे हो।
मचिरिमलो ओरुमलो।
हाम्रो स्वर्गीय माइतराज तिगेला हाम्रो माइली चेली, माइली
म मेरो झोला लिएर आउँछु।
हाम्रो चाहिँ चेली गैरीघारे दाई अथवा इन्द्र प्रसाद उहाँको चाहिँ चेली बहिनी माइली,
त्यो कुकुर त खेदाउन हौ।
उहाँको चाहिँ अब हाम्रो लिम्बू परम्परा रित अनुसार, लिम्बू परम्परा अनुसार विवाह भयो, शुभ विवाह सम्पन्न भयो।
कोही छैन प्रतिज्ञा बाजे
तर शुभ विवाह सम्पन्न भए तापनि मेलुङ खुसीमा त्यसलाई बागदात अथवा मैतालु साइमुन्द्री, यसको तिन चारवटा शब्दहरू छ कि बागदात, मैतालु, मेलुङ खुसीमा होइन, त्यो बाँकी थियो। अब यो हाम्रो चाहिँ हाम्रो संस्कार अनुसार हाम्रो यो बिहे गरेर गइसके पछाडि यो रित चाहिँ जसरी पनि फुकाउनै पर्ने, यो नफुकाई मर्यो भने चाहिँ भोलि स्वर्गमा बास हुँदैन अथवा विभिन्न किसिमको चाहिँ असन्तुष्टि, असन्तोष होइन, केही न केही काम नगरिकन त्यत्तिकै मर्यो भन्ने नि असन्तोष भएर चाहिँ सोचेको जस्तो पुग्नुपर्ने ठाउँमा नपुगे जस्तो।
लिनु र दिनु ठुलो कुरो होइन क्या, रितमा चाहिँ पुरा रित पुऱ्याएर छिर्नु ठुलो कुरो हो।
कति भयो अरे?
तर रित चाहिँ हाम्रो एकदमै त्यो पुरानो सिस्टम
के रक्सी छ नि?
रक्सी कहाँ छ? रक्सी बोजू रक्सी यहाँ घरको फुपाजु ज्वाइँलाई
लठिका 81 मात्रै
पुर्ख्यौली नियम चाहिँ छोड्नु हुँदैन।
माथि फुपाजु बाजेलाई पनि लगाइदिनु नि।
उनीहरू बाउ आमा छोरा अर्कै लुगा लगाइदिनु, लुगा चाहिँ अर्को झोलामा लाम न।
यही झोलामा लगाइदिने नि भाउजू।
ए त्यो झोलामा लाम त।
निकाल्नु न पहिले, निकाल्नु त त्यो।
अनि यो अर्को डोको पनि छ नि, उ त्यो पनि हो।
अर्को छ त डोको।
यहाँ छ त
ए त्यो भाउजू त्यो सार्दिनु त, त्यो डोको पनि हेर्नु,
डोको अरे भाउजू।
त्यो सार्नु त।
साथीहरू, यहाँ चाहिँ हाम्रो पाहुना साहेबहरूलाई चाहिँ खाना दिने कार्यक्रम हुँदैछ। आज चाहिँ मेजमान हो, मेजमान।
सुरुम्बा ठाउँ नदेख्नु भएको
अनि हाम्रो चेलीमाहरू चाहिँ खोइ त।
एउटा चेलीमा त यहाँ छु त।
तपाईँलाई त
आमै बहिनी।
साथीहरू, आजदेखि चाहिँ फाइनल्ली हाम्रो फुपू चाहिँ हाम्रो थरको रहनु भएन, उहाँ चाहिँ फुपाजूकै थरको हुनुभयो पुरै तरिकाले चाहिँ। आज चाहिँ साइमुन्द्री छिनाइसक्नु भएको हो नि त, अनि त्यही भएर फुपू चाहिँ आज बेहुली जस्तै भएर फेरि पनि जाँदै हुनुहुन्छ फुपाजूको घरमा। हाम्रो बडीको हाँसै मिठो क्या फेरि।
यहाँ चाहिँ फुपाजुलाई नयाँ टोपी लगाइदिँदैछौँ हामी सबैजनाले। यो चाहिँ हाम्रो अन्तिम बिदाईको भिडियो फोटो हुँदैछ है साथीहरू। हाम्रो बडा, फुपू, फुपाजु, दाई, दिदीहरू, भाइहरू, लुङ्गाहरू सबैजना हुनुहुन्छ, बडीहरू हुनुहुन्छ। यस्तो मौका कहाँ आउँछ होइन साथीहरू, त्यही भएर मौकाको फाइदा चाहिँ उठाइहाल्नुपर्छ कि। ल है साथीहरू, हाम्रो फुपू फुपाजुहरू चाहिँ घरतिर प्रस्थान गर्दै हुनुहुन्छ।
पाहुना पनि तानौँ न, पाहुना आमा यो पाहुना नछोडौँ, हामीले तानेर राख्नुपर्छ।
ए लु तान्नु तान्नु फुपू, लु त बढी राखिहाल्नु त।
आउनु न साथी हौ, पाहुना तानौँ तानौँ।
सोल्टीहरूलाई चाहिँ छोड्नु हुँदैन, सोल्टीहरूलाई छोड्नु हुँदैन। ल है साथीहरू, अब चाहिँ हाम्रो फुपू घरतिर जाँदै हुनुहुन्छ। के गर्नु, रितै यस्तै हो अब। बाई बाई सोल्टी, बाई, राम्ररी जानुहोस् ल। लभ you to सोल्टी। हुन्छ लुङ्गा, राम्ररी जानुहोस् ल।